दर्शक मित्रहरू, बजारभरि हल्ला छ हर्क साम्पाङको पार्टी दर्ता गर्यो भनेर। हर्क साम्पाङको पार्टी वास्तविकता दर्ता भएको हो त? हर्क साम्पाङको पार्टीको नाम के हो? हर्क साम्पाङको चुनाव चिन्ह के भयो? हर्क साम्पाङले अब आफ्नो पार्टीभित्र रहेको कुरोहरू, समावेशीको कुरोहरू, समानुपातिकको कुरोहरू, शासकीय स्वरूपकोहरू के छ उसको विधानमा? यो अब यति बेला बजारभरि हल्ला, देश विदेशमा हल्ला भइरहेको छ, सामाजिक सञ्जालभरि हल्ला भइरहेको छ। वास्तविकता तपाईँलाई मैले ल्याएर आएको छु। हर्क साम्पाङको पार्टी दर्ता भएको हो या होइन र हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह के रहेछ भन्ने कुराहरू तपाईँलाई मैले प्रस्तुत यहाँ गरेको छु। अहिलेलाई भने यो जानकारी तपाईँहरूलाई ल्याएर आएको छु। दर्शक मित्रहरू नमस्कार, तपाईँहरूलाई सनसनीपूर्ण एउटा ताजा खबर ल्याएर आएको छु कि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यसभन्दा अगाडिदेखि खोल्ने भनिएको राजनीतिक दल अथवा नयाँ पार्टी दर्ताको चर्चा यति बेला निर्वाचन आयोगमा दर्ता भइसकेको प्राप्त जानकारी आइसकेको छ। यसभन्दा अगाडि सामाजिक सञ्जालमा व्यापक रूपमा हल्ला खल्ला भए तापनि आधिकारिक रूपमा पुष्टि भएको थिएन। तर जब मेयर हर्क साम्पाङले आफ्नै सामाजिक सञ्जाल पोस्टमा स्ट्याटस हालिसकेपछि भने यसलाई पुष्टि भएको छ। यसभन्दा अगाडि विभिन्न किसिमका सामाजिक सञ्जाल अनि अनलाइन पोर्टल न्युजहरूमा आइसके तापनि यसलाई भने पुष्टि हुन बाँकी रहेको थियो। तर यति बेला हर्क साम्पाङले आफ्नो राजनीतिक दल, आफ्नो श्रम संस्कृति पार्टी हुने भनेर जानकारी दिइसके। यो कारणले गर्दाखेरि पनि अब पुष्टि भइसकेको छ मेयर हर्क साम्पाङको पार्टीको नाम राष्ट्रिय श्रम संस्कृति पार्टी। अब पार्टी मात्र भएर हुँदैन, यसमा रहेका विविध कुरोहरू हुन आवश्यक छ। तर पनि फेरि पनि एउटा पार्टी भइसकेपछि यसको चुनाव चिन्ह भन्ने आवश्यक हुन्छ र सँगसँगै चुनाव चिन्ह भनेको माटो रहेको छ। अब हेर्नुहोस्, पार्टीको नाम राष्ट्रिय श्रम संस्कृति पार्टी अनि चुनाव चिन्ह भनेको माटो राखिएको छ। अब समस्या कहाँ आउँछ? चुनावको बेला अर्थात् निर्वाचनको बेला यही नै कमजोरी हुन्छ कि सर्वसाधारणले जान्ने चिन्ने खालको चुनाव चिन्ह यदि भएन भने त्यो मतदानको बेला समस्या भएर आउँछ। अब माटो भनेर सुन्नको लागि सजिलो छ, माटो सुन्नको लागि सजिलो छ, तर चुनाव चिन्हमा चाहिँ त्यो उतार्न गाह्रो छ। माटो भनेर एउटा ढिस्को हुन्छ, त्यो कलर हुँदैन, कलरमा हुँदैन, ब्ल्याक एन्ड व्हाइटमा हुन्छ अथवा श्याम श्वेतमा हुन्छ, सादामा हुन्छ। सादामा भए चाहिँ माटो कसरी चिन्ने, अथवा कुनै पनि औजार हुन्थ्यो कि औजार हुनेवाला छ भनेर मैले चाहिँ अनुमान गरेको थिएँ पक्कै पनि चुनाव चिन्हको विषयमा। तर अहिले चुनाव चिन्ह के हो? माटो भयो। माटो कसरी चिन्ने? यो अलिकति प्राविधिक रूपमा समस्या हुनेछ। यसभन्दा अगाडि अन्य दलहरूको चुनाव चिन्हको अभ्यास हेर्दाखेरि सर्वसाधारणले बुझ्ने सजिलो खालको र दैनिक जीवन कार्यमा उपयोग गर्ने खालको भएको भए राम्रो हुन्थ्यो। अर्थात् राष्ट्रिय श्रम संस्कृति पार्टी भन्दाखेरि श्रम केसँग हुन्छ? माटोसँग हुन्छ, त्यो जोडियो, त्यो एउटा भावनाले सैद्धान्तिक रूपमा सरस्वती रूपमा भएर आउँछ। तर माटोभन्दा पनि अझ बेटर श्रम र त्यो संस्कृतिको केसँग जोडिन्छ भन्दा औजारसँग जोडिन्छ। अब हलो भनेर त अरू पार्टीको छ, कोदालो पनि अरू पार्टीको यसभन्दा अगाडि लिइसकेको छ, बेल्चा अथवा गैँती यस्ता खालका कुरोहरू चाहिँ राख्न सकिन्थ्यो होला, त्यो भएको भए अझ राम्रो हुन्थ्यो होला। अथवा हथौडासम्म पनि राख्न सकिन्थ्यो। अनि हँसिया फेरि अरू पार्टीको छ, त्यहाँनिर फेरि यसभन्दा अगाडि आइसकेको छ। त्यो कारणले गर्दाखेरि अलिकति हर्क साम्पाङले खोलिएको जुन पार्टी छ त्यो खोलिएको पार्टीको चुनाव चिन्ह भने अलिकति अनौठो तर अव्यावहारिक सुन्नलाई चाहिँ हो, तर समस्या चाहिँ कहाँ पर्छ भन्दा जब मतदान गर्छ, मतदान गर्दाखेरि अब त्यहाँनिर माटो भन्ने कसरी हुन्छ, चिन्ह एकदम गाह्रो छ। यो अलिकति समस्या आउनेवाला छ। त्यस कारणले गर्दाखेरि सर्वसाधारणले सरस्वती रूपमा देख्न सकिने खालको बोलीचालीको भाषामा भेटिने खालको चिन्ह राख्दाखेरि चाहिँ सजिलो हुन्थ्यो। जब यसभन्दा अगाडि बालेन शाह अनि हर्क साम्पाङले स्वतन्त्र मेयरको उम्मेदवार हुँदाखेरि लौरो, लट्ठी यस्ता खालका सजिलो थिए र लौरो भनेर अलिकति बाङ्गो खालको नुहाइएको त्यो पनि सजिलो हेर्नका लागि सजिलो हुन्थ्यो। इलामको चुनाव चिन्ह, इलाममा उपचुनाव हुँदाखेरि चुनाव चिन्ह मुढा, त्यो पनि सर्वसाधारणले बोलीचालीको भाषामा अनि हेर्दाखेरि जुन पनि सजिलो चिन्न सकिने खालको त्यो अवस्था थियो। र श्रमसँग जोडिएको हर्क साम्पाङको जुन पार्टीको चुनाव चिन्ह चाहिँ त्यस्तै खालको कुनै औजारहरू भएको भए अझ सहज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँनिर यस्ता खालका प्राविधिक त्रुटि भएको कारणले गर्दाखेरि पनि समस्यामा आउने देखिन्छ अहिले सरसर्ती हेर्दाखेरि। तथापि फेरि पनि आगामी दिनहरूमा त्यसलाई संशोधन गर्न सच्याउन मिल्ने अवस्था छ। दर्शक मित्रहरू, जेनजीको आन्दोलन भइसकेपछि र जेनजीको माग भनिए सँगसँगै प्रतिनिधि सभाको विघटन भएको छ र 84मा स्थानीय चुनाव चाहिँ हुनेछ। स्थानीय चुनावको लागि 84 नै पर्खिनु पर्ने हुन्छ। तर त्योभन्दा 2 वर्ष अगाडि ठ्याक्कै अब यो साउन, यति बेला हामी भदौमा असोजमा छौँ, साउन भदौ असोज सकिसकेको छ, अब धेरै समय छैन र फागुन 21 गते चुनाव तोकिसकेको अवस्थामा अब सबै तयारी भए सँगसँगै नयाँ नयाँ राजनीतिक दलहरू खोल्ने क्रम जारी भए सँगसँगै राजनीतिक दल हर्क साम्पाङले खोलिसकेको छ। यता बालेनको टिमले अर्को राजनीतिक दल खोल्ने भएको छ। उतातिर उज्यालोको अभियन्ता कुलमान घिसिङले अर्को पार्टी खोल्ने भइसकेको छ। पार्टी खोल्ने क्रमहरू जारी भइरहेको छ र लगभग लगभग 122 भन्दा अगाडि 122वटा यसभन्दा अगाडि नै पार्टी दर्ता भइसकेको अवस्थामा फेरि पनि लगभग लगभग दर्जनभन्दा बढी पार्टी जन्मिने अवस्था आइसकेको छ। मैले अहिलेलाई चर्चा गरेँ मेयर हर्क साम्पाङको पार्टीको नाम र मेयर हर्क साम्पाङको चुनाव चिन्ह। अब यतिले मात्र हुँदैन पार्टी हुनलाई। यति बेला शासकीय स्वरूपको चरम रूपमा छलफल भइरहेको अवस्था छ र संसदीय व्यवस्था छ। अब हर्क साम्पाङको चुनाव चिन्ह र नामले मात्र हुँदैन, उसको शासकीय स्वरूप कस्तो हुने हो, उसले निर्वाचन प्रणाली कस्तोलाई अँगाल्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरिको अवस्थामा 7वटा प्रदेश कसैले कमी भयो, 10+1 को खाका हुनुपर्छ भनिरहेको अवस्था, कसैले त्यो पनि बढी भयो, खर्चाले भयो, यसलाई खारेज गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। अब के हुने हो यस्ता विषयहरूमा? सङ्घीयताको विषयमा के धर्मनिरपेक्षताको कुराहरू आउँछ, कसैले होइन धर्मनिरपेक्ष हिन्दू राज्यको कुरा आइरहेछ, यहाँनिर हिन्दू राज्य हुनुपर्छ, धर्मनिरपेक्ष हुँदैन भन्ने कुरोहरू आइरहेछ। यो विषयमा के हुने हो? यहाँनिर समानुपातिक समावेशीको कुरा आइरहेछ, महिलालाई 33% कुरोहरू चाहिँ सुनिश्चित भइरहेको अवस्था, कानुनमा लेखिएको अवस्था, राजनीतिक दलको घोषणापत्रमा लेखिएको अवस्था। तर हर्क साम्पाङले अब त्यसलाई फेरि नागेर एक कदम अगाडि बढेर 51% महिलाको समावेशी, ती कुरोहरू हुन्छ कि हुँदैन? यी कुरोहरू आउन बाँकी छ। तर अहिलेलाई भने चुनाव चिन्ह र नाम सार्वजनिक भइसकेको छ। अनि हर्क साम्पाङले निर्वाचन आयोगले यसलाई लिक गरिएको भनेर पनि आरोप लगाइरहेको अवस्था छ। तर खैर जेसुकै भए पनि अब हर्क साम्पाङले यसभन्दा अगाडि अन्य पार्टीलाई पनि दोष लाउने गरिन्थ्यो र अन्य पार्टीका कार्यकर्ताहरूलाई पनि दोष लाउने गरिन्थ्यो कि पार्टीको झोले भन्थ्यो। यति बेला उहाँ स्वयं अब राजनीतिक दलमा समावेश भइसकेको छ र बहुदलीय व्यवस्थामा उहाँ समावेश भएर त्यसमा आइसक्दाखेरिको अवस्थामा अब उहाँको पार्टीको पछाडि लाग्नेहरू झोले हुने कि नहुने, यी कुरोहरू पनि अब उत्पन्न भएको छ, प्रश्न चिन्ह खडा भएको छ। र उहाँले भनिसक्नु भएको छ मेरो पार्टीमा कार्यकर्ता हुँदैन, श्रमदाताहरू मात्र हुन्छ, श्रम गर्नुपर्ने हुन्छ, माटोमा अनिवार्य छुनुपर्ने हुन्छ भन्ने कुरोहरू आइरहेको छ। तर नेपालीहरू अल्छे छन्। के हर्क साम्पाङले भने जस्तै सबैले त्यहाँनिर कुटो कोदालो अथवा माटो छुन जाँगर चल्छ त? यो कुरोहरू पनि अगाडि बढ्न छ, यो कुरोहरू पनि परीक्षणको विषय छ। तर नेपालमा जबसम्म माटोमा हात छुँदैन, जबसम्म जाँगर चलाउँदैन, खेती किसान गर्दैन, तबसम्म हुनेवाला केही पनि छैन। एउटा नेपाली आफ्नो देशमा पसिना झारेर माटो छोएर केही पनि गर्न चाहँदैन, तर विदेशमा भयो भने जस्तो सुकै पनि काम गर्न तयार छ। यो एउटा पछिल्लो हामीले देखिएको उदाहरण। र यहीँनिर जे पनि गर्न सकिन्छ, खेती किसान गर्न सकिन्छ, यस्तो वातावरण छ। तर सरकारी वातावरणहरू, सरकारी नियम कानुनहरूले पनि केही धोका दिइरहेको अवस्था छ। सबै युवाहरू बाहिर सकेको अवस्था छ। केही युवाहरू रहेको युवाहरूले जो गरिरहेको छ, गरिरहेको युवाहरूलाई भने सरकारी कानुनहरूले अलिकति अनुकूलता बनाइरहेको अवस्था छैन, प्रतिकूलता बनाइरहेको अवस्था छ, झन्झटिलो छ। एउटै कुरालाई चाहिँ 6-7 ठाउँमा दर्ता गर्नुपर्ने, कर तिर्नुपर्ने बाधा व्यवधान यस्ता खालका, अनि राज्यबाट पाउने जुन सेवा सुविधाहरू छ ती सेवा सुविधाहरू चाहिँ सम्बन्धितलाई पाउनुपर्ने हो, त्यो सम्बन्धितलाई नपाइकन राजनीतिक दलको आसेपासे जो छ तिनीहरूलाई पाउने। जस्तै कृषककोहरूको हकमा कुरा गर्ने हो भने जो राजनीतिक दलको पार्टीको पछाडि लाग्छ उसले मात्र अनुदानहरू पाउने गरिएको पछिल्लो तथ्याङ्क जानकारीहरू आइरहेको छ। जो वास्तविकता किसान जो वास्तविकता खटिरहेको छ उसले पाइरहेको छैन। यो विषयमा गगन थापाको कुरो पनि जोडेर आउँछ। गगन थापा एउटा बाख्राको काण्ड, जब उसले अनुदानको विषयमा कुनै ठाउँबाट चाहिँ ट्रक ट्रक बाख्रा ल्याएर उसले पछि त्यो अनुदान प्राप्त गरिसकेपछि त्यो बाख्रा कता गए, खसी काट्ने जुन गोसखानाहरू थियो त्यो गोसखानाहरू कता गए भनेर चर्चाको विषय, आलोचनाको विषय भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि युवाहरू जसले देशमा चाहिँ एउटा माटोमा पसिना झारेर कुटो कोदालो कृषि खेती खनी बुतो गरेर चाहिँ खान लायक छैन, खान लालायत छैन, अग्रसरता देखिँदैन कि ऊ एउटा कुनै पनि देशमा भिजा लगाएर जानको लागि भने तयार छ। र त्यो हुनुमा मैले फेरि पनि दोहोऱ्याएर भने नेपाल सरकारको कानुन अनुकूलता नहुनु, अनुदानहरू सही व्यक्तिले नपाउनु, यी यावत कुरोहरू भएको कारणले गर्दाखेरि पनि अब हर्क साम्पाङको पार्टीमा रहने जो उसले कार्यकर्ता नभने तापनि उसले श्रमदाता भनेको छ, ती श्रमदाताहरू अब सङ्गठन विस्तार गर्नुपर्ने हुन्छ र धेरै समय छैन, 5 महिना लगभग लगभग छ। 5 महिनाको अवधिमा हर्क साम्पाङको अब सङ्गठन कहाँसम्म फैलिने हो, त्यो भित्र उसले अनिवार्य रूपमा चाहिँ माटो छुनुपर्ने, गैँती चलाउनु पर्ने, कुटो कोदालो चलाउनु पर्ने, पसिना झार्नुपर्ने कुरोहरू छ। यसमा के युवाहरू जोस जाँगर चलाएर देश बनाउन लागि भनेर अगाडि बढ्ला त? यी कुरोहरू पनि छ। र खैर जेसुकै भए पनि अहिलेलाई हर्क साम्पाङले आफ्नो पार्टीको नाम राष्ट्रिय श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटो राखिएको भने यहाँलाई जानकारी गराउन चाहन्छु। थप कुरोहरू, उसको विधानमा रहेको कुरोहरू फेरि पनि आगामी दिनहरूमा सार्वजनिक गर्नेछ। आगामी दिनहरूमा सम्बन्धित अध्यक्ष लगभग लगभग हर्क साम्पाङ नै हुनेछ, कार्यकारी अध्यक्ष हर्क साम्पाङ रहने भनेर उहाँले पोस्ट हालिसक्नु भएको छ। ती कारणले गर्दाखेरि अब ती समानुपातिक समावेशी कुरोहरू, निर्वाचनका कुरोहरू, शासकीय स्वरूपका कुराहरू, सङ्घीयताका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, उहाँको विधानमा के छ भन्ने कुराहरू थप तपाईँहरूलाई जानकारी दिँदैछ। अहिलेलाई भने हर्क साम्पाङको नयाँ पार्टीको चर्चाको विषयलाई यहाँनिर सार्वजनिक गरिसकेको छु। पहिलोचोटि हाम्रो च्यानल हेरिदिनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। आजको विषय कस्तो लाग्यो यसलाई कमेन्ट गरिदिन पनि हार्दिक अनुरोध गर्दै मणिमा पौंसे बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।